बङ्गलादेश सर्भरमा दिवाली इभेन्ट आउँछ कि आउँदैन, old elite pass return. So hello guys, के छ खबर, सन्चै हुनुहुन्छ? सो आजको भिडियोमा पनि म हजुरहरूलाई फ्री फायरसित रिलेटेड केही इन्फर्मेसनहरू दिनेछु है त। जस्तै कि बङ्गलादेश सर्भरमा दिवाली इभेन्ट आउँछ कि आउँदैन, old elite pass return, next top up event र इभो भल्ट इभेन्ट, फ्रीमा पाउने gun skin, upcoming ring event
र अरू थुप्रै इन्फर्मेसनको बारेमा चाहिँ आजको यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ। सो यो भिडियो चाहिँ स्किप नगरिकन इन्डसम्म चाहिँ हेर्नु होला।
सो सबैभन्दा पहिला कुरा गरौँ केही कन्फर्म इभेन्टको बारेमा। सो नेक्स्ट टप अप इभेन्टसित रिलेटेड अफिसियल ब्यानर चाहिँ आइसकेको छ। सो 100 डायमन्ड टपअप गरेर चाहिँ हजुरहरूले यो कटनाको स्किन चाहिँ पाउन सक्नुहुनेछ है त। र 1500 डायमन्ड टपअप गरिसकेपछि चाहिँ हजुरहरूले एउटा फिमेल बन्डल चाहिँ पाउनुहुनेछ यो चोटिको टपअप इभेन्टमा। र 1000 डायमन्ड टपअप गरिसकेपछि चाहिँ हजुरहरूले एउटा ब्यानर अवतार चाहिँ पाउनुहुनेछ है त।
बाई नेक्स्ट विक चाहिँ हजुरहरूले बाई ट्रबल रिङलाई चाहिँ देख्न सक्नुहुनेछ। यसको कन्फर्म डेट त थाहा छैन, तर पोसिबल डेटको कुरा गर्दाखेरि चाहिँ 20 सेप्टेम्बरमा चाहिँ यो इभेन्टलाई देख्ने चान्स रहेको छ।
जसमा चाहिँ स्क्रिनमा देखाइअनुसार एउटा मेल बन्डल हुनेछ, पाराङको स्किन, मोन्स्टर ट्रकको स्किन र गन स्किन हुनेछ है त। सो फ्री इभेन्टको कुरा गर्ने हो भनेदेखि 19 सेप्टेम्बरमा चाहिँ हजुरहरूले एउटा गन स्किन चाहिँ एकदमै फ्रीमा पाउन सक्नुहुनेछ है त। सो अब भने कुरा गरौँ नेक्स्ट इभो वर्ल्डको बारेमा। सो नेक्स्ट इभो वर्ल्डमा कुन कुन गन आउँछ त्यो त फिक्स छैन, तर पनि लिक्स अनुसार चाहिँ
कोब्रावाला इभो स्किन, गोरजाको ब्याङ्क पप ब्लास्टरवाला इभो स्किन, AK-47को ब्लू फ्लेम ड्र्याको र एक्सएम8को डेस्टिनी गार्डनवाला इभो स्किनलाई चाहिँ हजुरहरूले नेक्स्ट इभो वर्ल्डमा देख्ने 90% चान्स चाहिँ रहेको छ।
मान्छे त ल न ल है।
सो अब भने कुरा गरौँ दिवाली इभेन्टको बारेमा। सो यो इभेन्टसित रिलेटेड केही आइटम्सहरू चाहिँ हेर्न सक्नुहुनेछ।
सुरुमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ भोल्क्यानिक माइट बन्डल भनेर चाहिँ रहेको छ। एउटातिर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ दानवको रूप छ भने एउटातिर चाहिँ भगवान टाइपको रूप चाहिँ देखाउन चाहिँ खोजिरहेको छ। हेर्न सक्नुहुन्छ एकदमै बब्बाल चाहिँ देखिरहेको छ यो भोल्क्यानिक माइट बन्डल। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ सिरेन माइट बन्डल भनेर चाहिँ रहेको छ। यो चाहिँ फिमेल बन्डल चाहिँ हुनेछ।
र गन स्किनमा चाहिँ P90को स्किन हुनेछ है त। साथसाथै ग्लुवालको स्किन हुनेछ, कटनाको स्किन हुनेछ, ग्रेनेडको स्किन हुनेछ है त।
सो धेरैजनाले चाहिँ हाम्रो बङ्गलादेश सर्भरमा दिवाली इभेन्ट आउँछ कि आउँदैन भनेर चाहिँ सोधिराख्नु भएको थियो। सो हाम्रो सर्भरमा चाहिँ दिवाली इभेन्ट भनेर चाहिँ आउँदैन। प्रिभियस इयरमा चाहिँ लाइट फेस्ट भनेर चाहिँ आएको थियो। सो त्यस्तै गरी यो वर्ष पनि हजुरहरूले केही यस्तै लाइटसित रिलेटेड नामले चाहिँ हजुरहरूले दिवाली इभेन्ट चाहिँ बङ्गलादेश सर्भरमा चाहिँ देख्न सक्नुहुनेछ।
र यो दिवाली इभेन्ट चाहिँ हजुरहरूले अक्टोबर मन्थमा चाहिँ देख्न सक्नुहुनेछ है त हाम्रो सर्भरमा। सो अब भने कुरा गरौँ आजको हाम्रो भिडियोको main topic old elite pass रिटर्नको बारेमा। सो रियलिटी के हो भन्दाखेरि चाहिँ ओल्ड इलाइट पास चाहिँ कमब्याक आउँदैन, जसलाई चाहिँ फेक न्युज पनि भन्न सकिन्छ हामीले।
गर्छ। ओल्ड इलाइट पासको रिटर्नको हल्ला चाहिँ यो इमेजदेखि चाहिँ फैलेको छ। हेर्न सक्नुहुन्छ यो इमेजमा चाहिँ कुन चाहिँ आइटम यदि हजुरहरूलाई 2025मा रिटर्न ल्याउनु मन लाग्छ भने कुन चाहिँ ल्याउनुहुन्छ भनेर चाहिँ सोधेको छ र त्यसमा इलाइट पास पनि इन्क्लुड गरिदिएको छ। सो त्यही भएर चाहिँ धेरैजनालाई चाहिँ ओल्ड इलाइट पास रिटर्न आउँछ कि भन्ने जस्तो चाहिँ लागिरहेको छ, तर त्यस्तो चाहिँ हुँदैन अहिलेको लागि।
सो वास्तविक कुरा के हो त्यो त तपाईँ हामीलाई थाहा भइसकेको छ। र आजको भिडियो यति थियो साथीहरू। भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा वान लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, त्यतिन्जेलको लागि tata, bye bye, take care, जय नेपाल।